गएको युवालाई फेरि टिकटमा स्वदेशमा ल्याएर रोजगार दिन्छु भनेको थियो, दियो।
हो
अहिले त चुपचाप घन्टी छाप त खत्तम छ है। भनेपछि यो सरकार त केपीहरूभन्दा झन् झुट बोल्न माहिर रहेछ क्या। यति मात्र होइन, पार्टीका सभापति रवि लामिछानेले हाम्रो सरकार बनेर 100 दिन पुगेपछि विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर विदेशमा गएको युवालाई फेरि टिकटमा स्वदेशमा ल्याएर रोजगार दिन्छु भनेको थियो, दियो।
हो।
तपाईँ साथी हुनुहुन्छ, दियो। हो, योभन्दा चाहिँ उल्टो गति के हो त? योभन्दा झुट
तर 100 दिनमै त फेरि विदेशबाट फर्काउनु भने कति सम्भव भन्ने कुरा हो नि त।
आमा कस्तो सरकारको हातमा के छैन? हँ, 100 दिन त काफी हो भाइ, 24 घन्टा।
ए सरकारले चाह्यो भने 100 दिनमा फर्काउन सक्थ्यो युवाहरूलाई।
अब एक काम गर्नु पर्यो भने रातो कलम एकैछिन चल्छ, कर्मचारी काम गर्ने विभिन्न अड्डा अदालत सबै ठाउँ छ नि त। खालि बोलीको भर गर्ने हुनु पर्यो क्या, त्यो मनस्थिति हुनु पर्यो, नियत हुनु पर्यो सच्चा। नियतै गलत भएपछि के लाग्यो?
अहिलेको सरकारको नियतमा माथि खोट देख्नुहुन्छ तपाईँ।
एकदम खोट छ, दुई मात्रै छैन। हिजो गृहमन्त्री सुदन गुरुङज्यूको तपाईँको भिडियो क्लिप छ नि अहिले पनि, उहाँ चाहिँ मन्त्री नहुँदै, चुनाव नहुँदै, जेएनजी आन्दोलनमा त अगाडिदेखि नै पछाडि पनि के भन्थे, अब यो मन्त्रीको अगाडि पछाडि अगुवा पछुवा ट्याटा र टोटो यो तलब भत्ता सब घटाउनु पर्छ, यो दिन्न यो दिन्न कसैलाई दिन्न भने हो कि होइन?
टाटा र टुटो हुन्न हो।
अहिले आफैले ट्याटा र टोटो ढ्याटा र ढुन्डो अगाडि पछाडि लागेको छ कि छैन? पुरानाले गरे भन्दा झन् गरिरहेछन् क्या, उन्माद छ उन्माद छ भनेपछि यिनीहरू जस्तो झुट कोही होला त? मैले त आरोप लागै हो नि, भएका कुरा हो, यो प्रमाणित भएका कुरा हो नि के भाइ।
ए अहिलेको सरकारले झुट बोलिरहेछ चुनाव अघि र पछि।
एकदमै हो, काम गराइ पारा चाहिँ
तर बालेन शाहले हिजो मात्रै शिक्षा र स्वास्थ्यमा लागेको कर अब हामी हटाउँछौँ भनेर घोषणा गरे फेसबुक स्ट्याटस मार्फत, देख्नु भएन?
यही हो। अब हो सुन, भयो भयो, यहाँ हेर्नुहोस्, सिधा भनौँ राजनीतिमा एउटा भाउजूलाई केही हुँदा सिंहदरबार जल्छ, एउटा भाउजूलाई केही हुँदा सत्ता परिवर्तन हुन्थ्यो, ती बुबु आर्जु हुन् क्या।
जनताको पक्षमा त बालेन शाह छ नि त।
अहिलेका बालेन सरकारका म्याडमलाई ट्राफिक लाइटमा रोकिनु पर्यो भनेर स्टार सिंहदरबार जलाउँछु भन्नेको अराजक अभिव्यक्ति जो पदमा थिए, मेयरमा जिम्मेवार थिए काठमाडौँको, होइन, त्यस्तो अभिव्यक्ति दिने मान्छे स्ट्याटसमा सिंहदरबार विभिन्न कुरा यस्ता लेख्दा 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 त्यो स्कुले बालबच्चालाई चाहिँ मर्न बाध्य बनाउने को वर्तमान प्रधानमन्त्री होइन?
हो हो।
अहिले जेएनजीको माग पुरा भयो त? जेएनजीको माग पुरा भयो? जेएनजीले त खुब आशा गरेका थियो नि त बालेनजीमाथि, अहिले उही जेएनजीलाई थुन्दैछन् क्या। तपाईँलाई अस्ति भर्खरै घटना, त्यही जेएनजी जो रियल जेएनजी थिए उनीहरूलाई चाहिँ माइतीघर मण्डलबाट पक्रेर सोह्रखुट्टे चौकीमा लगे। मैले भिडियो हेरेको थिएँ, उहाँले चाहिँ पत्रकारसँगै कुरा गर्नुभएको थियो ती पक्राउ खाने भाइहरूले। सुदन गुरुङजी एकचोटि गृहमन्त्री भएर उहाँको काण्ड आएर एकचोटि निलम्बितमा पऱ्यो नि, यो नाटक थियो कि फेरि नाटक
ए नाटक थियो, उनी निलम्बित भएका होइनन्,
नभए त अर्को गृहमन्त्री आउँथ्यो नि। खै छानबिनको फाइल जनतालाई थाहा भयो, कुन मुद्दा कुन केस हो के थाहा भयो आफ्नो?
सफाइ पायो नि त उनी त निर्दोष।
ए सफाइ त ए भाइ, तपाईँ र कोठाभित्र एउटा परिवारमा कसैले गल्ती गर्यो भने त्यो बाहिर नदेखाइकन भित्रैभित्रै के गर्यो के थाहा भयो हो भनेपछि यो चाहिँ यसलाई सफाइ भनिँदैन भाइ, यो मपाई हो है। र सोह्रखुट्टे चौकीमा गएर त्यति बेला बिचमा हाम्रो गृहमन्त्रीजी ती युवालाई धम्काएको भिडियो पनि त आइरहेको थियो नि, त्यो
धम्कायो भनेको चाहिँ जेनजीहरूले माइतीघरमा नै आएर बोलेछन् हामीलाई धम्कायो भनेर, हिरासतमा बस्दाखेरि धम्कायो अरे।
हो सिधै चाहिँ एकदम सुदन गुरुङ आफै चौकीमा गएर है तिमीहरूको ज्यानको चाहिँ सुरक्षा गर्ने कि नगर्ने, ज्यान समेतको चाहिँ धम्की दिएर भारत र अमेरिका र यो सरकारको विरोध नगर भनेका छन्। भनेपछि यो सरकार कहाँबाट चलेको छ? अब जनता त पुरै पुरै थाहा भयो कि, त्यही भएर हात काट्छु भन्ने कारण यो हो। नेपाली जनता सोझा पनि छन्, बेला बखतमा बुझ्छन्, बुझेर
के भोट हालेको हात काट्छु भनिरहेछन् जनताले, के भन्ने?
भोट हाल्ने मान्छे अहिले भिडियोमा नि आइरहेछ। तपाईँ चाहिँ मत बुझ्न जानुभयो भने सबैले हामी हात काट्छौँ, हामीले गल्ती गऱ्यौँ, चुपचाप घन्टी छाप, अहिले हामी नै टाप साप सकाप यस्तै यस्तै कुरा आइरहेछ भाइ।
ए जनताहरू चोक चोकमा बसेर त्यस्तो बोल्न थालिसके।
अब एकदम चिया पसलमा, चौतारीमा, कलेजमा, बसमा, पार्कमा, होटेलमा सबै ठाउँ यही कुरा सुनिन्छ अहिले चाहिँ।
तर घन्टीका साथीहरू, रासपाका समर्थकहरूले त भनिरहेछन् देश बन्दैछ।
बन्यो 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 बन्यो, नेपाल त अब टिओबीले बनाउँछ।
अनि नयाँ सरकार बनेछ, 100 दिन भए भर्खर, तपाईँहरू आलोचना गर्ने साटो सरकारलाई समर्थन गर्नु न, देश बनाउनुहोस् भन्नु न।
सुन्नुहोस्, समर्थन त
युवाहरूले बनाउँदैछन् त किन आलोचना गरेको, हतोत्साहित गराएको?
होइन, हामीले आलोचना गरेकै छैन। उहाँका काम कारबाही र बोलेका कुरा काम गराइ पारामा टेका टिप्पणी गर्न मिल्यो, यो लोकतन्त्र हो। तर अहिले के छ थाहा छ? अहिले बालेन तन्त्र निरङ्कुश तन्त्र हो कि फेरि। अहिले चाहिँ कसरी भन्नुहोस् न, तपाईँलाई चाहिँ मिडियालाई
ए अहिले लोकतन्त्र छैन।
बोल्नु नहुने, सरकारको विरुद्धमा बोल्यो भने कारबाही हुने।
कुनै अभियन्ताले बोल्यो भने कारबाही हुने, जिएनजीले बोल्यो भने पुलिस चौकीमै धम्काउन जाने।
मन परी बोले कारबाही हुने हो नि त।
ए मेरी बाबा, तपाईँले स्टाटस लेखेर सिंहदरबार जल्यो, त्यसको कारबाही कसले गर्ने? त्यत्रो 76 जना युवाको हत्या भयो, पुलिसको गोली लाग्यो नि त, बिचरालाई उचाल्यो। अनि त्यति बेला जिएनजीको आन्दोलनको नायक को थियो त? यसको खोजबिन हुने कि हुने? जस्तो मानव अधिकारले रिपोर्ट त ल्यायो, त्यसको फाइल हेऱ्यो त यो सरकारले, दालमा कुछ काला है होइन? त्यत्तिकै घन्टे ग्याङ बन्या होइन, त्यत्तिकै टिओबी ग्याङ बन्या होइन, त्यत्तिकै खरानी ग्याङ बन्या होइन, त्यत्तिकै
ज्ञानेन्द्र शाहीले यस्तै बोल्दाखेरि, लाइभमा आएर बोल्दाखेरि अहिले उनी विवादमा छन्, तपाईँ पनि विवादमा पर्नु होला फेरि।
हो। त्यही म समर्थन गर्दैछु ज्ञानेन्द्र शाहीलाई यो बोलीमा।
ज्ञानेन्द्र शाही जस्तो अराजक मान्छेलाई तपाईँले समर्थन गर्ने?
कस्तो अराजक? ए बाबा, तपाईँ मेयर हुँदा स्टाटस लेखेर सिंहदरबार जलाउँछु भन्ने त्यो अराजक कि ज्ञानेन्द्र शाही अराजक? तपाईँ कानुन तुलना गर्नुहोस् न। ज्ञानेन्द्र शाही
ए रासोपाका बढी अराजक छन् ज्ञानेन्द्र शाही भन्दा।
2000 गुणा बढी छन्। मलाई भन्नुहोस्, त्यो कमेन्ट हेर्नुहोस् त, झोले झम्टेको कमेन्ट। अब रासोपा सुध्रिने हो भने पहिला झोलेलाई सुधार्नु पर्यो है।
रासोपाका झोलेहरूलाई, रासोपामा पनि झोले छन् त, समर्थक जनताहरू हुन् नि त उनीहरू त।
एकदम एमेरियामा भोट दिने झोले नै त्यो, ए रासोपा जिन्दाबाद, रवि दाई बालेन दाई भन्ने को त झोले होइन? ती काङ्ग्रेस एमालेको मात्रै झोला बोक्ने समर्थक झोले।
त्यो त 52 लाखले मत हाले नि त, देश बन्छ भनेर।
ए भाइ, देश त बन्यो, आर्मी लाएर चुनाव भएको, बाकस आर्मीले हेरेको, दालमा कुछ काला है, यसको फेरिस्ता पछि आउला के?
ए चुनाव निष्पक्ष भएको छैन अहिलेको चुनाव,
भोट त हाले होला नि, तर ए भाइ, जस्तो 64 सालमा माओवादीको लट्ठी उठाए पनि जितेको थियो नि, हो त्यो हुइम अहिले आएको।
यत्रो 52 लाख मत चाहिँ आएको होइन रासोपाको। हो।
यसमा भन्यो भने भनौँ न कुनै शक्तिले प्री प्लान गरेर कहाँ कति मत छन्, कमलले कति ल्याउने, लक्ष्मी मल्लले कति ल्याउने, बिचमा उभिने त्योभन्दा बढी ल्याएर कति जित्ने, त्यहाँ पहिल्यै प्री प्लान भएको छ, त्यसमा चुनाव भयो के। नत्र जेएनजीको माग होइन चुनाव। सुशीला आमाले किन गरे भन्दा प्रेस थियो, सरकार कुन धरातलमा टेकेको त्यो त धरातल पुरा गर्न, आफ्नो दायित्व पुरा गर्न सरकारले चुनाव गर्यो। तर जनता र भनौँ न जेएनजीको माग बेगर भएको थियो। भनेपछि किन भयो? सेनालाई चुनाव भयो, पुलिसको विश्वास भएन, पुलिस विभिन्न दलका हुन्छन् नि भन्ने सोच्यो होला नि सायद, सेना भएपछि एकतर्फी भयो होइन? हो, यहाँ जे पनि भएको छ के यो फेर तर पनि दुई तिहाईको दम्ब नदेखाउनुहोस् के, काम गरिदिनुहोस्, हाम्रो आग्रह हो। हामीले जनताले पताए, एकछिनलाई मानौँ पताए रे, त्यो जसरी भए पनि मत 3 करोड मत छापिए, अनि मत कति खस्यो भन्नुहोस् त? अनि कहाँ गए अरू मतपत्र, कहाँ गए? खोज्यो भने त यहाँ धेरै कुरा छन् कि भाइ, यहाँ धेरै छन्, रहस्य छन् यहाँ। अब ज्ञानेन्द्र शाहीलाई अराजक भन्नेहरू आफू अराजक कि ज्ञानेन्द्र शाही अराजक भन्ने तुलना गर्ने हो भने मेरो नजरमा घन्टा सरकारका चाहिँ केही व्यक्ति धेरै अराजक छन् होइन? सुदन गुरुङ अराजक कि अब ज्ञानेन्द्र शाही अराजक? तपाईँ आफू भन्नुहोस्। पुलिस चौकीमा गएर पक्रिएको मान्छेलाई ज्यानको धम्की दिने र फलानु फलानु देशको विरोध नगर भन्ने आफ्ना युवालाई अराजक कि तपाईँलाई चाहिँ आफ्नो चाहिँ भनौँ कुनै मान्छेले उनलाई चाहिँ स्वागत गर्न सब भनौँ न त्यो एउटा कार्यक्रममा पाहुना बोलाएको ठाउँमा तपाईँ उनको चाहिँ यो पिट्यो कुट्यो भनेर भिडियो बनाएर हाल्ने अराजक, अश्लील गाली गर्ने अराजक, हँ? अर्काको चाहिँ व्यक्तिगत चरित्रलाई चाहिँ होइन एउटा चाहिँ हुन्छ नि हिलो छ्याप्ने अराजक कि अब प्रतिपक्षको रूपमा उभिएर सरकारलाई सुझाव दिने अराजक हो? यसैमा तुलना हुन्छ। यदि अराजक हो भने अहिले मेरो नजरमा ज्ञानेन्द्र शाहीभन्दा बालेन शाह अराजक हुन्। हिजो उनले शासन लेखेकै हुन्, बुढीलाई चाहिँ आफ्नो बुढीलाई हस्पिटल बेलामा पुगेन भनेर सिंहदरबार जलाउँछु, टुकुचा खोलामा नेता हाल्छु, के के भने के के भन्नु, अराजक को होला भन्नुहोस् त? रिस उठ्या बेला जे पनि भन्दो रहेछ नि सबैले। अनि ज्ञानेन्द्र शाही मात्र अराजक हुन् त होइन के? अब तपाईँको नाउँ काले छ त तपाईँलाई म गोरे कसरी भन्ने? जे हो त्यो ठिकै भने, भागै कुरा भने। टिओबीले बन्दुक चलाएकै हो, टिओबीका बाइक हामीले देखेका हौँ, जिएनजीमा रिपोर्टमा आएको छ, फुटेज हेरे भयो। टिओबी ग्याङ छ, घन्टे ग्याङ भने घन्टीमा भोट हालेको छ घन्टे ग्याङ, खरानी ग्याङ भने त्यत्रो जलाएर आशिका तामाङले ए अगाडि बढ अगाडि बढ।
खरानी ग्याङ अरे
अहिले खरानी ग्याङ भनेर जति रासोपामा भनौँ न धेरै संसदहरू त यदि चाहिँ छानबिन हुने निष्पक्ष भने सबै चाहिँ पक्राउ पुर्जीका भागी छन्।
सहकारी ठग भनेन उनले त राजसभाहरू।
सरकार ठग पनि ए होइन त, अहिले क्लिन चिट पाएर हुन्छ हो तपाईँले।
ए रवि लामिछानेले सहकारी ठगे के हो त? अहिले क्लिन चिट देख्नु भएन, एमाले कङ्ग्रेसले फसाएका हुन् रवि लामिछानेलाई।
ए मेरी बात सही। ए बाबा बाबा, ए फसाउने भए त सुदन गुरुङले 24 घन्टा शपथ खाएको नहुँदै बालेनहरूले समाते होइन केपी लेखकलाई सके फसाउन सके, ए प्रमाण थियो र फसे, कुरा त्यहाँ हो नि भाइ, खाएकै थियो त फसे नि, जेसुकै भनौँ न। अहिले त त्यही भएर यो अराजक सरकार पनि हो भनौँ, अभिव्यक्ति दिन्छन् आफै, अरूलाई अराजक देख्छन्। तपाईँले आफ्नो आङमा हात्ती उग्लिया देख्नुहुन्न, अर्काको जुम्रा देख्नुहुन्छ क्या
अहिले तपाईँहरूले राज संस्था भनिरहनु भएको छ होइन, अहिलेको सरकारले एउटा विधेयक ल्याउँदैछ कानुन बनाउनलाई, थाहा पाउनु भएको छ?
हो।
25 वर्ष कैद।
हो, गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल।
यहाँ फेरि न हालेर देखाउ न, यी हात लैजाऊ त, कुन कुन चाहिँ केसमा लान्छौ?
अब तपाईँ 25 वर्ष जेल जाँदै हुनुहुन्छ। ए तपाईँ डराउनुहुन्न, गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल छिर्ने।
किन डर? ए बाबा, हिजो राणाको विरुद्धमा बोलेर प्रजातन्त्र आएको, निरङ्कुश जहाँनिर राणा शासन, हाम्रा बाबुबाजे लडेका हुन्, राजा नि लडेका हुन्, हो कि होइन? अनि चाहिँ हिजो प्रजातन्त्र ल्याउनु पनि 46 सालमा हाम्रा काका बाउ लडेका हुन्। ए राजाका पालामा बोल्नु हुने, यी चाहिँ अहिलेका तोरी लाउले नयाँ यही चाहिँ विदेशीले बनाइदिएका राजाका पालामा बोल्न नहुने। कहाँको प्रजातन्त्र, कहाँको लोक पढाउने हामीलाई? सिक्न हो ट्युसन, राजनीति सिक्न हो, घन्टीहरूले बुझाएको छैन भने सिक्न हो। ल प्रजातन्त्रमा चाहिँ के हो?
ए तपाईँले राजसभाका सांसद समर्थकहरूलाई राजनीति सिकाइदिनुहुन्छ।
ए भाइ, कसैले त बाँदरको अर्थ जानेको छैन, त्यस्ता नि संसद छन्। ब्युटिसियन भनेर के हाल्ने त्यहाँ? भोलि हेर्नुहोस् त संसदमा तिनीहरूको क्वेसन हेरे देख्नु भएको छ रोस्टममा? हो हिजो हो
उनीहरू त जान्नेलाई छान्ने हो नि त फेरि दलै।
हो जान्नेलाई छानेकै हो। जान्नेलाई छानेपछि सभामुखले ऊ राष्ट्रपतिलाई प्रधानमन्त्री भनिदिने, जान्ने छाने पढ्या हुन् फेरि है, त्यो त्यस्तो जिब्रो छ के भनेको। अरूलाई त दोष लाउँथ्यो होला नि त, सभामुखले शुद्ध जाने होइन भन्थ्यो होला होइन? संसदका गति हेर्नुहोस्, त्यहाँ संसदका हेर्नुहोस् गति। हिजो काङ्ग्रेस एमाले माओवादीका
सभामुखको निष्पक्ष छैन भूमिका भनेपछि
मलाई होइन, मलाई लाग्छ उहाँ भलादिमी र गम्भीर त देख्छु है, उहाँ चाहिँ जेसुकस राम्रो हुनुहुन्छ, राम्रै चलाउनु भएको छ।
निष्पक्ष तरिकाले चलाएन र सभामुखले सभा
तर त्यो अब त्यो पार्टीका अन्य मान्छेहरूले गर्दा उहाँ प्रेसमा हुनुहुन्छ क्या, एकदम एकदम उहाँलाई यति पेलान्छ जस्तो लाग्छ मलाई, होला नि त।
प्रेसरमा
त्यस्तो चौकीमा गएर थर्काउने तिनलाई के के भन्छन् होला नि, कसले के भन्छन् होला, म एउटैलाई दोष दिँदिनँ, हो कि होइन? त्यहाँ त फेरि यस्तो छ नि भाइ, ज्ञानेन्द्र शाहीले भने जस्तो टिओबी ग्याङ भनेका छन् ज्ञानेन्द्र शाहीले होइन, खरानी ग्याङ, घन्टे ग्याङ, सहकारी ठग ग्याङ, तिनवटा बाँकी रह्यो फेरि अमेरिकन युथ काउन्सिल ग्याङ होइन, छुट्यायो कि तिनले भन्नु।
खरानी ग्याङ, घन्टे ग्याङ, ठगको ग्याङ रे। ए राजसभालाई अझ आरोप लगाउनु छुटाए ज्ञानेन्द्र शाहीले, के के छुटाए त अरू
ल अमेरिकन युथ काउन्सिलका पनि मेम्बर त्यहाँ छन् रे, खोज्नु पर्यो नि त।
छन्।
नेपालका विद्यार्थी सङ्गठन भङ्ग गर्ने
अहिलेका प्रधानमन्त्री नै हुन् अमेरिकन युथ काउन्सिलका, सागर ढकालहरू हुन्,
हो भन्नुभयो त, हो ल आफै थाहा छ त। अनि युथ काउन्सिलका ग्याङ भन्नु मिल्छ कि मिल्दैन ल भन्नुहोस् त? नेपालका विद्यार्थी सङ्गठन भङ्ग हुने हो अराज नै हुने, स्वदेशका युवालाई चाहिँ अधिकार चाहिँदैन विद्यार्थीको, ए हुन् भने
खारिज गर्ने निर्णय गरिसके। अनि उनीहरू पनि स्वदेशी स्वदेशी हुन् त। राजदूतले, राजदूतावासले ट्रेनिङ दियो त राम्रो कुरा हो नि त होइन, सक्षम गराएको राम्रो होइन।
अझ राम्रो मेरा भाइ। सक्षम। तपाईँ चाहिँ उसको सेना कि नेपालको सेना ल भन्नुहोस् त? तपाईँले कसम जस्तो सेना प्रहरीको तालिममा पहिला आमा बाउलाई शुद्ध गोली हान्ने छु, त्यस्तो कसम हुन्छ नि। हो, अरूले गराएका कसम फरक पर्छन्, देशको लागि अलिक घातकै होला लास्टमा है। अहिले प्रधानमन्त्री भए तापनि अन्तिममा इभन चाइना भनौँ न, चाइना र अमेरिकाको लडाइँ भयो नेपालमा, अनि कता लाग्ने? युथ काउन्सिल त अमेरिकातिर लाग्ला त, चाइनातिर लाग् भनौँ, नेपालतिर लाग्छ त, उसको सेना हो नि। एक हिसाबले भनौँ आफ्नो मेम्बर भएपछि अलिकति माया हुन्छ, पसिना हुन्छ त्यहाँ। त्यही भएर मैले भन्नु गर्दा तपाईँ युथ काउन्सिलको मेम्बर बन्ने, त्यो सङ्गठन नेपालमा फैलाउने, अनि नेपालका विद्यार्थी सङ्गठन भङ्ग गर्ने, यो कस्तो नियत हो? यो दोहोरिएन
ए बालेन शाहको नियतमै शङ्का छ।
एकदम। हिजो के अरे ग्रेटर नेपालको नक्सा कोठामा पूजा गर्यो केपी प्रधान भनौँ न, पुराना मान्छे हुँदा होइन, दोष दिनका लागि दिए, ओ राष्ट्रवादी बनेर हामीले ब्लाइन्ड समर्थन गर्यौँ।
हो, उनले त भारतीय कतिपय टेलिफिल्महरू चल्न पनि दिएनन् नि, फिल्महरू रोके।
ए माओवादीले नि गरे हो नि, पपुलिजम चाहिँ माओवादीले नि बटुल्या हो त होइन। के अरे आइसी नोट बन्द गर्ने अरे, अनि के अरे त्यो फिल्म नचल्न दिने अरे, कता कता के गर्ने भने हो नि। तर माओवादी कहाँ जन्मिएको थियो?
हो,
नोइडा राज्यमा। परिचालन कसले गरेको थियो? भारतबाटै डाइरेक्टर थिए, भारतकै निर्वासन बसेर उतैको बन्दुक उसको पैसा उसको बाद विदेशीकोमा चल्या हो, नेपाल जस्तो हो। त्यही हो, नाटक हो भाइ। दलाई लामाको जन्मदिन मन्यो यो देशमा चाहिँ मनायो अस्ति होइन, तामझाम। यो के हो? दालमा कुछ काला के राम्रो हुन्छ?
त्यो राम्रो होइन।
हाम्रो त एक चिन्नी थियो नि त नेपालको। अनि दलाई लामाको चाहिँ ऊ प्रवासमा गएको होइन, चाइनासँग विद्रोह गरेर गएको, अनि नेपालमा उसलाई चाहिँ एकदम स्थान दिएर उसलाई पुरा राजकीय सम्मान दियो भने अनि चाइनाले चाहिँ के कस्तो सोध्छ?
तपाईँहरू त राजावादीहरू, राजा ल्याउन पर्छ भन्नेहरूले चाहिँ एकचोटि बालेन शाहलाई भयङ्करै बोकेको देखिन्थ्यो, चुनावभन्दा अगाडिसम्म पनि बोकेको देखिन्थ्यो, चुनावपछि चाहिँ किन बिच्किनु भयो तपाईँहरूले?
मैले अघि नै के ए भाइ बोकेको थियो
पद नपाएर हो कि भयो?
म होइन, मैले त बालेन शाहलाई समर्थन राम्रो काममा पहिला नि गरेको हो मेयर हुँदा।
म उसलाई चाहिँ राजावादी भन्दिनँ थिएँ।
अहिले पनि नराम्रो त के गरेछन् र?
सुन होइन, अहिले पनि म राम्रो काम गर्नुहोस् भन्ने शुभकामना दिने हो, युवा हुन्, गर्नुपर्छ।
गरे केही नराम्रो?
ऊ के अरे त्यो उता 36 वर्षको लाउरे कि के अरे ताउरेले सम्पूर्ण किसिमको विदेशी रङ अन्त गर्यो, आफ्नो देशमा बाइकट गर्यो, आउनु दिएन भनौँ न ताउरेले।
हो ताउरे
यहाँका लाउरेले हेर्नुहोस् त, पुरानालाई यत्र औँला ठडाउँथे, यत्र आँखा तर्थे, यत्र स्टार्स लेख्थे कोठामा बसेर।
विदेशी ऋण लिन हुन्न भन्थे, अहिले त ऋण नलिई कहाँबाट देश चल्छ भने।
अहिले त कहाँ चल्छ, अमेरिकन सेना आउनुपर्छ नेपालमा भन्छन् अर्थमन्त्रीले, पढेका PhD। अनि उनका चाहिँ सभापतिले के भन्छन्, ओ संसारमै उहाँलाई स्थान दिइरहेको थियो, यस्तो अर्थमन्त्री हो रे। ल हेर्नुहोस् त, मिडियाको सामाजिक सञ्जालको विकास व्यापक भएको छ।
स्वर्णिम वाग्लेले स्वर्णिम युगमा लाँदैछन् रे नेपाललाई,
लगे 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 लगे
तपाईँहरूलाई विश्वास छैन?
यो देश नवसिक्किमीकरण गर्नलाई लगे। उहाँको भिडियो क्लिप त्यो पनि हेरेको थिएँ, फेरि उहाँको नाम आयो है, त्यो मुकुल ढकाल होइन, उहाँको पहिला महामन्त्री हो, उहाँले चाहिँ लाइभ बोलिरहेछन् सधैँ
हो, पहिलाको महामन्त्री भारतको स्टेट बनाउने भन्नेसम्मको जान्छन् यिनीहरू भन्दै थिए।
हो। सुन वाग्लेले भनेको थियो, स्वर्णिम होइन, सुन वाग्लेले भारतको स्टेट बनाउन हामी तयार छु, जे भी होगा कुछ होगा हम सहयोग गरौँगा, हामीलाई सहयोग गर भनेको छ कि छैन? जा तिमी जाऊ, प्रधानमन्त्री रविलाई जसरी बनाऊ, यो केस सल्टाउनु पर्छ, भारतलाई हामी जे दिन तयार छौँ, बफर स्टेट। वा सुन वाग्ले
बफर स्टेट त प्रधानमन्त्रीले पनि भने नि, प्रधानमन्त्री बालेन शाहले त नेपालले पनि भारतको भूमि मिच्याछ भन्दै फेरि
हो, सुन वाग्ले हो। म अहिले अघि नै भन्दै थिएँ, अराजक तिमी कि राष्ट्रद्रोही तिमी कि अब अहिले ज्ञानेन्द्र साई कि त्यो हिजो चाहिँ जनकपुर जानकी मन्दिरमा लखटिएका हर्कसाङमा, ल को देशद्रोही, को अराजक, को जनघाती, को राष्ट्रघाती, यहाँ तुलना गरौँ त ठन्डा दिमागले। पार्टीका झोले समर्थक, युथ काउन्सिलका मान्छे, बारबारा फाउन्डेसनका मान्छे होइन, घन्टे ग्याङ, खराने ग्याङ, विभिन्न ग्याङ के के छ, टिओबी ग्याङ, विभिन्न।
बालेन शाहको नयाँ रणनीति हो अरे नि त, नेपालले पनि भारतको भूमि मिच्याछ भनेपछि वार्तामा आउँछ भनेर, त्यो होइन?
ए भाइ यो होइन, यो होइन, अझ होला खुबै, यो जनतालाई आँखामा छारो हाल्न सकिन्छ?
त्यही भन्छ नि त राजसभाले। बालेन शाहको धेरै परको सोध्छन्, त्यही भएर भनेका उनीहरूले।
परको कहिले सोध्दैनन्, उनले सोध्छन्, तर उनले के सोध्छन् थाहा छ? उनले अरूलाई दोष दिने काम त सोध्छन्। देखियो, पुरानालाई दोष दिए, आफू त्योभन्दा दोषी निस्किँदैछन्। मैले भने ग्रेटर नेपालको नक्सा राखेँ, अस्ति संसदमा आएर नबोल्दा नबोल्दा नेपालको अथवा प्रजातन्त्रको एउटा चाहिँ संसदीय मान्यताको चाहिँ उल्लङ्घन गरिरहेको थिए। हर्क साम्पाङले प्रधानमन्त्री आए जवाब दिनु पर्यो भने गर्दा उनलाई ट्रोल बनाए, उसलाई चाहिँ गुइठे बनाए है। जो राष्ट्रवादी देशप्रेम माटो माया गर्छ, सबै मिलेर बस्नुपर्छ, यो घर मिल्नुपर्छ भन्ने मान्छेलाई यो चाहिँ कामै नलाग्ने भन्ने बनाए, बनाउँदैछन् अहिले पनि है। अनि चाहिँ भनौँ ज्ञानेन्द्र साईले पनि दह्रो आवाज निकाल्छन्, तिनलाई पनि त्यस्तै बनाउँदैछन्। एउटा मुठीभर साइबर स्यालले हो यो अराजकता कहिलेसम्म? यही अराजकताले रासोपा एक महिना त कट्यो, हनिमुन बन्यो, अब 3 महिना पछाडि यस्तै गऱ्यो भने गति यिनीहरूका दिन चाँडै गयो।
3 महिना कटिसक्यो,
अब 3 महिना पछाडि भने सुन्नुहोस्, मैले भने 3 महिना कट्यो, मैले 3 महिना पछाडि भनेको छु क्या, 3 महिना पछाडि दिन गन्ती भयो भाइ।
अब 5 वर्ष सरकार चलाउँछ राजसभाले, अर्कोचोटि 2/3। ए 5 वर्ष बालेन शाह प्रधानमन्त्री हुन्छन्? ए 5 वर्ष प्रधानमन्त्री होइनन् बालेन शाह, जनताले 5 वर्ष प्रधानमन्त्री बनाएका हुन्।
कसरी हुन्छन्, कसरी हुन्छन् भने अरे हिजो 2/3 मैले भने नि काङ्ग्रेसले पनि ल्या हो, केपीले पनि ल्या हो, गति हेर्नुहोस् त के भयो। यिनीहरूको के दम्ब के देखाउँछन् भने यिनीहरू के देखाउँछन्, यिनीहरू आफ्नो खुट्टामा उभिएको भए पो होइन, नेपाल अर्थतन्त्रमा बलियो बनाउन सकेका भए पो, नेपालका राजादेखि जनतासम्म सबै समुदाय, सबै धर्म, सबै जात, सबैको चाहिँ सिंहदरबार बालुवाटार हो भन्ने आवाज दिलाउन सकेका भए पो, अनि विदेशीले चलखेल गर्दैन थियो होला। नेपालमा दलाई लामाको गतिविधि नबढा भए पो, युवालाई रोजगार दिया भए पो, गणेश नेपाली मर्ने बाध्यता एउटा चाहिँ यस्तो गरिबीको चरम रेखामा झन्झन दिन दुई गुणा रात चौगुना देश गइरहेछ, यसलाई रोक्या भए पो होइन। ए 5 वर्ष चल्छ राम्रो, सबैको सरकार साझा भनिन्थ्यो। यो चाहिँ जसरी बाजा बज्यो त्यसरी यिनीहरू पचट हुन पनि टाइम लाग्दैन, रातारात हुन्छन्,
जसरी बाजा बज्छ त्यसै गरी जान्छन्।
जान्छन्, बाजा छिटै बज्छन् भाइ। यही गतिमा गयो भने हाम्रो सुझाव के राम्रो चलाउनुहोस्, यो देशमा भएका सबै शक्तिलाई मिलाउनु। तपाईँले अघि नै राजा नाम निकाल्नु भएको थियो, राजाले बनाएको देश हो, त्यही भएर बालेन प्रधानमन्त्री भए हुन् है। तपाईँले घर मिलाएन भने
राज संस्था फर्किन्छ त नेपालमा? तपाईँहरूले त आश गर्नु भएको छ, आन्दोलन गर्नु भएको,
ए बाबा राज संस्था कहीँ गएको छैन भाइ। यी अब यो ग्याङ गएपछि नयाँ ग्याङ भनौँ एक मुष्टमा अहिलेको सरकार पनि हेरिसक्यौँ, यहाँसम्म अगाइसके जनता। यसले त के भन्छ, झन् प्रधानमन्त्रीले झन् प्रमाणित गर्दैछन् कि नेपालले भारतको जग्गा मिच्या छ, अनि सिक्काबाट नेपालको चुच्चे नक्सा संस्था हटायो अरे।
हटाउने भयो, गुम्बा राख्ने अरे एउटा, त्यो पनि अमेरिकाले सहयोग गरेर पुनर्निर्माण भएको।
हो हो, गुम्बा किन राख्यो? दलाई लामाको सिआइएको गुम्बा सिआइएका हुन्छ नि सेना खडा गर्ने गुम्बा हो, दालमा कुचका। त्यही भएर नेपाली जनता बुजुर्गले धेरै बुझेका छन्, धेरै कम्युनिस्टभित्रका, धेरै काङ्ग्रेसभित्र, भनौँ न विभिन्न माओवादीभित्रका धेरै स्वतन्त्र राजावादीहरूले बुझेका छन्। केही टप्पर टुइया राजावादी बनाउँदा, म नाम नलिउँ, टप्पर टुइया के जता चरी नाच काफल पाक्यो त्यतै चरी नाच्ने राजावादी बनाउँदा छन् भाइ। तिनीहरूले बालेनले राजा ल्याउँछ भने अहिले नि यत्र आ गरेर बसेर खाउला, तिम्रो बालेनले राजा ल्याउँछ कि नेपाल ध्वस्त बनाउँछ, हेर्दै जाऊ।
अस्ति फेरि लिङ्गदेनलाई पनि भेटे बालेन शाहले, लिङ्गदेनलाई कार्यालयमा बोलाएर लिङ्गदेनले त उहाँ उनीहरूको महाधिवेशनमा नि भने राजाले ल्याउँछन् बालेन शाहले भनेर भोट हालेछन् भन्छन्।
कसलाई भने, डाइरेक्ट भने हो हो हो, कुरा त त्यो नै सुन्नुहोस्, होइन जनताले
के हो खास त्यो? पास त गरिरहेछन् त यिनले। अनि बालेन राजाले ल्याइदिनु लिङ्गदेन किन चाहियो त फेरि चुनावमा किन हर्का त?
नै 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 राजा फेरि लिङ्गदेनको मात्र होइन, बालेनको मात्र पनि होइन है, केपीको मात्र पनि, राजा भने साझा क्या, सबै विचारका मान्छे जनताको भनौँ न, देश र जनताको साझा विभाग देश बनाएर उनलाई चाहिँ राजनीति हैसियतमा राख्न मिल्दैन होइन। तर अब लिङ्गदेनजीले चाहिँ त्यो एजेन्डा बोकेर राजनीति गरेर धन्यवादका पात्र हुन् ज्ञानी सबै तपाईँ हामी भनौँ जो जनता छन्। अब तपाईँले भन्नुभयो बालेनले उहाँले चाहिँ त्यो सम्बोधन गर्नुको चाहिँ त्यहाँ विशेष महत्त्व थियो लिङ्गदेनको भाषणको, भन्नुभयो। उनी फरक विचारका थिए त्यहाँ, अरू सबै एकै ड्याङका थिए, हो कि होइन? जेलले जे भने नि त्यहाँ एउटै हो, एउटै टोकरीका थिए क्या। तर त्यो विचार दमदार थियो। तर त्यस पछाडि राजसभाले के गर्यो थाहा छ? के गर्यो? 25 वर्ष जेल, यो व्यवस्था विरुद्ध भने त्यो राजा ल्याउँछ, ए टप्पर राजावाद तिम्रो त्यो बालेनको हेर्नुहोस् त काम, यो भ्रम थियो भाइ।
हो,
फेरि बालेनले राजा ल्याउनु हुन्न म भन्ने मान्यता राख्दिनँ। उनका बुवाले दरबारबाटै राजाको निजी डाक्टर भएर वीरेन्द्र सरकार र ज्ञानेन्द्र सरकारको काम गरेर तलब भत्ता खाएका, त्यो नुनको सोझो त गर्नुपर्छ। अथवा चाहिँ यो देश बनाएर अहिले बालेन बालेन भन्ने नेपाल बनाइदिया हो नि त राजाले, त्यो गुण फर्काउनु पर्ने हो। बुद्धि छ भने फर्काउनुहोस्, मेरो पनि आग्रह हो। संविधान संशोधन गर्नुहोस्, 5 बुँदे सहमतिबाट राजाले दिया हुन्। राजा भाग्या पनि होइनन्, डरा पनि होइनन्, राजालाई चाहिँ कसैले सघा पनि होइन। 5 बुँदे सहमति गरेर खरानी संसदलाई बिउताएर राजनीतिलाई चाहिँ भनौँ न जीवित बनाइदिएका हुन्। राजा त्यस्ता हुन्, बुद्ध हुन् नेपालका। अब यहाँ विदेशी चलखेल रोक्ने हो भने भनौँ न चाइना र भारतसँगको ब्यालेन्स र अमेरिका सबै संसारसँग ब्यालेन्स गर्ने भने राजा बिना कुनै माइकालाल सक्दैन। फेरि यो बुझ्नुपर्छ राजसभा पार्टीले, त्यहाँको सभापतिले, त्यहाँको चाहिँ भनौँ अहिले प्रधानमन्त्री गृहमन्त्रीले बुझ्नुपर्छ है। तर म पताउँदिनँ कि उहाँहरूले यो काम गर्नुहुन्छ जस्तो लाग्दैन मलाई है। लिङ्गदेनजीले भन्नु त किन भन्नुभयो भने साँच्चै जनताले भोट त बालेन राजा ल्याउँछै भनेर दिया हुन् है। फेरि यसमा दुई मत छैन। त्यहाँ भ्रम थियो कि पहिला काङ्ग्रेस एमाले त राजालाई धोका दिएका थिए, राजाले उनीहरूलाई बिउचाइदिए, राजालाई धोका दिए होइन। अनि अब बालेन त स्वतन्त्र, उसको बाउले पनि त्यहाँ काम गरेको यसले ल्याउँछ क्या भनेर मान्छेले भोट दिएकै भनेका छन्, बालेनले राजा ल्याउँछ अनि भोट दिने। अहिले राजसभाका कार्यकर्ता भोट दिने छन्, तिनलाई सोध्नुहोस् त, होला नि 40%ले चाहिँदैन होला नि, 60%ले चाहिन्छ राजा ल्याउनुपर्छ भने अहिले पनि क्या, अहिले पनि झोलेहरूले पनि भन्छन् हो। तर नेताहरूले त्यस्तो गर्दैनन् जस्तो गर्नुपर्छ हाम्रो सुझाव, गर्नुपर्छ हाम्रो सुझाव। तर यहाँ विदेशी चलखेल छ, विदेशी चलखेल छ, विदेशी चलखेलले राष्ट्रवादी शक्तिलाई उभलाउला त यसमा त हामी पत्ता त्यसै भएर यहाँ काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तराईवादी, अहिले राजसभावादी, हामी राजावादी, राजादेखि सबै विचारका मान्छेलाई यो नेपाल घर फुटाउने होइन कि हामी जुट्नुपर्छ, विदेशीले हेप्दैन क्या। सोल्युसन त्यही हो फेरि है।
हर्क साम्पाङलाई जनकपुर आउँदाखेरि जुन अवरोध भयो जानकी मन्दिर प्रवेश गर्नलाई, यो चाहिँ के हो? धार्मिक असहिष्णुता त छैन नेपालमा। धार्मिक हिसाबमा त जो पनि मन्दिर जान पाउनु पर्ने हो, एकता थियो।
विविधतामा एकता थियो नि यो हो।
यो चाहिँ के हो खास? यो अलिक बढी उग्रता भयो
यो उग्रता भन्दा नि यहाँ चाहिँ अब जात र धर्म
कि रासपाहरूको चलखेल भयो कि के भयो सरकारकै?
त्यहाँ बोर्डर खुल्ला छ धेरैले।
फेरि सरकार पनि कस्तो छ भन्दा मिडियाको अगाडि लएर आफ्नो विरुद्ध समाचार लेख्यो भने गाडी तेर्साइदिन्छ फेरि।
एकदम हेर्नु त, यो सरकार त त्यही यो सरकारै होइन भने यो प्रतिशोध साध्न आएको, यो विदेशीले खडा गरेको के कस्तो कुरा हुनुहुन्छ।
के हो फेरि यो सरकार? ए सरकारै होइन।
ए बाला पनि छ, बच्चा पनि छ, आफैले तपाईँ चाहिँ यो जुन ल्याउनुहुन्छ 2 दिनमै फिर्ता लिनुहुन्छ, यो के हो? यो के हो? यो राजनीति गरिया हो? हँ, यस्तो हुन्छ? त्यहाँ चाहिँ शिक्षा मन्त्रीका कुरा आउनुहोस्, अहिले प्रधानमन्त्रीका कुरा आउनु गर्नुहोस्, हेर्नुहोस् होइन, कुनै काम दिगो रूपमा सोच्न सकेका छैन, के तालमा हो है थाहै छैन। तर हर्क साम्पाङलाई जुन गर्यो नि यो, यसको चाहिँ म घोर भर्सना गर्छु। यो जातीय र धार्मिक द्वन्द्व निम्त्याउने काम विदेशीले गर्दैछ, नेपालका अनुहार हुन् तिनीहरू, आरएसएसले प्रयोग गरे पनि हुन् भन्ने आइरहेछ। हामीले पहिलादेखि नै शङ्का अलिअलि गरिरहेछौँ, हो जस्तै पनि लाग्छ, हो पनि। हिन्दू तपाईँ पनि हिन्दू, म पनि हिन्दू हो, सनातनी हो। हामीले हामीले त हर्क साङपाङ ठिक छ, यो देशको जनता हो, यो देशको जनताको लागि बोलेको छ भनेको छ। हामी हो नि त असली असली सनातनी हामी होइन।
हो
अनि उनी पनि त एउटा किराँत धर्म मान्ने एउटा नेपाली, उनको पनि सनातनी छ नि त। ल एकछिनलाई मानौँ कुनै पास्टर होस्, एबिसी जुनसुकै होस्, क्रिस्चियनै धर्मको पास्टर होस्, उसले चाहिँ जानकी मन्दिर ढोक्छु भन्यो, अनि दिने कि नदिने? ऊ गयो नि त, संस्कार मान्यो नि त।
हो,
विविधतामा एकता भने यो हो नि, सहिष्णुता टोलेन्स हुनुपर्छ के। खै राजाको पाला
हाम्रो मन्दिरमा गएर श्रद्धा गर्छन् त्यो त हाम्रो लागि त गर्वको कुरा हो नि।
एकदम। ए हामी चर्चमा गएर त्यहाँ लखट्ने, हिन्दू नायक भन्ने, हामी श्रद्धा गर्न जान, हामी भलाकुसारी गर्न जान सक्छौँ, हामी त्यो संस्कारलाई अँगाल्न जान सक्छौँ होइन।
हो हो हो।
घरमा पूजा घन्टी बजाउँला, अनि त्यहाँ गएर गाईको रगत त नखाउँला, त्यो अलग छ, तिनीहरू पनि खाँदैनन् नि।
अहिले पनि घन्टी बजाउनुहुन्छ कि घरिघरि त नबजाउँ जस्तो लाग्छ?
मलाई ए नै म घन्टी त खासै कहिले बजाउँदैन थिएँ, मन्दिरमा गएर कहिले काहीँ त्यो म ढोग्ने मान्छे हो क्या, आस्थावान एउटा हुन्छ नि यस्तो।
यो सरकार देख्दा, चुनाव चिन्ह देख्दा
म फेरि म बौद्धिस्टलाई पनि त्यत्तिकै
यो घन्टीले दुरुपयोग, घन्टी दुरुपयोग गरे जस्तो लाग्दैन रासोपाले?
ए यो त श्रद्धा भक्ति एकदम यो चाहिँ हो, त्यहाँ पनि बरु भएको थियो त्यति बेला घन्टीको दुरुपयोग पनि भएको थियो।
श्रद्धा हिन्दूहरूको
अलि हिन्दू शास्त्र कुरा गर्ने हो भने, किनभने चुनावमा जताततै घन्टी टाँगेर त्यो एउटा अलिक अपमान जस्तो थियो क्या त्यो, हो कि? तपाईँलाई शिरको टोपी खुट्टामा लगाएर सुहाउँछ? हँ, अलिक एकदमै थियो।
कोलाहल पनि थियो नि त एक किसिमले।
अब फेरि घन्टी पनि नेपालको जस्तो छैन कि अमेरिका जस्तो छ, त्यहाँ देखाइरहेको थियो नि त चुनाव बेला,
ए घन्टी चुनाव चिन्ह चाहिँ नेपालको घन्टी जस्तो छैन।
त्यो घन्टी नै फरक थियो क्या, त्यो आकार के हुन्छ नि बनावट साइज अनि झन्डादेखि लिएर विभिन्न कुरा थियो नि त त्यहाँ।
हो।
भनेपछि यहाँ त अनेक छ कि भाइ, नेपालबाट राजनीति हुने होइन। जस्तो एमसिसी पुराना चोरले पास गरे, दुई मत छैन, भ्रष्टाचार गरे, 36 वर्षसम्म देश लुटे, युवा बेचे, भुटानी बनाए, बालुवाटार खाए, भाबर यहाँ वाइट, बाँकी त केही राखेनन् नि। तिन घन्टेहरूले के भन्छ थाहा छ? पुरानाले यति खाए तिम्रो बाउले, केपीले यति खाए भन्छ भने मान्छे चिन्दैन। हामीलाई शुद्ध त्यस्तो भन्छ, यो को हो भन्ने थाहै छैन क्या, एकहोरो गाली मात्र छ है। हामी जब कि हिजो विरोध गरेका थियौँ, यिनीहरूले राम्रो काम गरेन, हामीलाई शुद्ध केपीले यसो गर्यो तिम्रो बाउले भन्छन्। ल यस्ता अन्धभक्तहरू कुनै दिन प्रधानमन्त्रीको आची ओहो यो त अमृत हो भनेपछि एकजनाले त्यो घन्टी भनौँ समर्थकले अमृत हो भन्दै खानेवाला भन्छन् है। यो भन्न नहुने कुरा भनिदिउँ, किनकि त्यस्तो ब्लाइन्ड समर्थन पनि गर्नेहरू भने लोकतन्त्र प्रजातन्त्रमा सपोर्ट गर्नुपर्छ है, सही ट्र्याकमा लगाउनुपर्छ, सबैजना मिलेर जानुपर्छ, पार्टी फुट्नु हुँदैन, पार्टी चार टुक्रा हुनु हुँदैन। रासोपा मेरो अग्रिम शुभकामना अथवा चाहिँ उहाँहरूलाई चाहिँ एउटा होइन सुइच्छा हो, तपाईँ नफुट्नुहोस्, जुट्नुहोस् र अरूलाई जुटाउने प्रयास गर्नुहोस्। यो देशबाट तिब्बतीन गतिविधि अगाडि नबढोस्, यो देशबाट अब एसपिपी पास हुने चाहिँ त्यो हुन्छ नि प्रक्रिया अगाडि बढिसकेको छ, पहिल्यै बढेको हो, तर यहाँ बगैँचा त्यो ओपन चाहिँ गर्नु मात्र बाँकी छ, त्यो रिबन नकाट्नुहोस् है। ए पुरानाले एमसिसी गरे, उनीहरूले एसपिपी भन्छ फेरि है, एसपिपी शेरबहादुरले गर्न माने होइन
पुराना दलले कसैले पनि नमानेका रहेछन्।
हो, सेनाले अगाडि बढा हो, त्यो कुरा पहिल्यै आएको थियो, सेना पहिल्यै कन्भिन्स भएको थियो। अनि एसपिपी शेरबहादुर थियो कि
यो सेना पनि फेरि अलि विदेशीसँग नजिक भयो कि के हो यो नेपाली सेना?
नेपाली सेना यो मनार्थ त भारत र नेपालको त्यो चलनै छ, तर चाहिँ जुन अमेरिका एकदम एकदम अहिलेको
सेनामाथि पनि त प्रश्न त उठेको छ नि त। दरबार हत्याकाण्डदेखि आजको दिनसम्म आउँदा सिंहदरबार जल्दासम्म हेऱ्यो, त्यत्रो त्यति बेलाको राज दरबारलाई जोगाउन सकेन परिवारलाई।
जल्दा टुलुटुल हेऱ्यो हत्याकाण्ड हुँदा।
हो, प्रश्न त उठेछ नि त सेनामाथि पनि।
सुन्नुहोस्, यो दुर्गा दाईले भनेको थियो, मलाई त्यति उ त छैन, दुर्गाले भनेको कुरा कति सत्य हो होइन, तर दलाई लामा को टिओबी अथवा अमेरिकन लाइनले नेपालमा अहिले सरकार उसैको हो, मैले त यो बारम्बार मैले पनि भन्दै आएको छु होइन, किनकि टिओबीले गरे हो नि त त्यो त्यहाँ 24 भदौ त विभिन्न कुरा होइन छ नि यहाँ मान्छेहरूको, र गतिविधि पनि त्यस्तै छ।
दुर्गा प्रसाई हो
एउटा एयरपोर्टमा त्यस्तै स्वागत भयो, अस्ति दलाई लामाको ऊ भयो, चाइनाले थ्रेट दिएको छ, नेपाल सानो देश हो, तिमीहरूको अति भयो, हिजो पनि हामीलाई थाहा छ सेना पुलिसदेखि यो देशको कुनै बाँकी छैन कि चाइनाको विरुद्धमा सब लागिरहेछौ होइन। अन्तिम हो, गरिब देश हो कि वारको लागि तयार हो कि भने सुध्रियो भनेको थियो नि, चिठी लेखेको थियो नि, त्यो पनि निकै गुज्रिसक्यो।
हो,
झन् दलाई लामाको जन्म मनाइदिए भनेपछि देश त गयो त भाइ। अहिले त युक्रेनको लाइनमा छ हेर्ने हो भने युक्रेन हो।
ए नेपाल युक्रेनको लाइनमा छ।
त्यही भएर हर्क साम्पाङले विदेशीसँग हामी घुँडा टेक्नु हुँदैन, विदेशीसँग नबिक दलाल नहो भन्दा उसलाई खेदिरहेछन्, यहाँ राष्ट्रवादीलाई खेद्छन्, हर्क साम्पाङ मात्र होइन, उसको गायिका
ए ज्ञानेन्द्र शाहीलाई पनि त्यही भएर खेदिरहेको,
आवाज उठाउँछ भनेरै खेदे हुन्, यो दुई मत छ।
तपाईँहरूलाई पनि त्यही भएर खेदिरहन्छन् होइन?
हामीलाई पनि कमेन्टमा खेद्छन्, तर यिनका बाउको केही लछारपाटालाई यो देश जोगाउने काम राजावादीले गर्छ है।
हो, कमेन्ट।
ए दलालहरू तिमीहरू त बिकेर भागेर जाउला, दुई तिहाईले लेन्डुप काजी दोर्जेले पनि ल्याएकै हो, कुनै समय पपुलिजम पाएकै हो। हाई दलाई के अरे त्यो लेन्डुपजी भनेकै हो, सिक्किमका जनताले सुतेका बेला भारतलाई दिएकै हो। त्यो इतिहास नेपालमा दोहोरिनेवाला छ है। स्वर्णिम वाग्लेले जे पनि गर्छु भनेकै छन्, पार्टीका सभापतिले भनेकै छन्, बालेनजीले बफर स्टेट भनेकै छन्, नेपालको जग्गा के अरे भारतको जग्गा मिच्या छौँ भनेर स्वीकारेकै छन्। अब योभन्दा बढी के भन्नु? गृहमन्त्रीले भारतको विरोध अमेरिकाको नगर भनेकै छन्। मेजर पोइन्टमा बस्ने मेजर मान्छेहरूले, महत्त्वपूर्ण मान्छेहरूले यति बोलेपछि एक घन्टेका समर्थकहरू, तिमीहरूका आँखा कहाँ छन्, कान कहाँ छन्, दिमाग कहाँ छ? ज्ञानेन्द्र शाहीले रक्सी खाएर बोल्यो भन्छौ, तिमीहरूले के खाएर सुतिरहेछौ? गाँजा गाँजा। देशमा चाहिँ अब जात जाति धर्मको राजनीति गरेर विदेशीलाई बाजा बजाएर नभित्र्याउनुहोस्, मेरो आग्रह हो के। हाम्रै दाजुभाइ हो, आग्रह हो मेरो। नेपाली भएर बाँचौँ, राष्ट्रिय झन्डा जोगाउँ, राजादेखि जनतासम्म मिलेर देश बनाऊ। अमेरिकन दुश्मन होइन, भारत नि होइन, चाइना नि होइन, तिब्बत पनि, तिब्बत त अब उसको ऊ भयो भनौँ न, हाम्रो जुन छिमेकी थियो एक नीतिमा जाउँ, यो आग्रह हो क्या।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
तपाईँलाई धन्यवाद।